जय मसीह। हामी प्रार्थनामा जानु अघि म तपाईसँग केही महत्त्वपूर्ण कुराहरू बाँड्न चाहन्छु। एक विश्वासीको रूपमा तपाईको दैनिक जीवनमा परमेश्वरलाई धन्यवाद दिने अनगिन्ती कारणहरू छन्। कहिलेकाहीँ दिनभरिको दौडधुप र व्यस्ततामा हामीले एकछिन रोकिएर यो सोच्न बिर्सन्छौँ कि हामी कति धेरै आशिषित छौँ। तर याद राख्नुहोस्, कृतज्ञता नै परमेश्वरसँगको हाम्रो सम्बन्धको बलियो जग हो। यो उहाँको उपस्थितिलाई स्वीकार गर्ने र उहाँले हाम्रो जीवनमा गर्नुभएका अनगिन्ती भलाइका कार्यहरूलाई मान्ने एउटा सुन्दर माध्यम हो। हरेक बिहान जब तपाईँ बिउझनुहुन्छ, दिनभरिका कामहरूको चापमा होमिनुभन्दा पहिले केवल एक क्षणका लागि भन्नुहोस्, प्रभु, तपाईँलाई धन्यवाद। उहाँलाई यो नयाँ दिनको उपहारको लागि धन्यवाद दिनुहोस्। परमेश्वरले दिनुभएको यो श्वास र ओछ्यानबाट उठ्न सक्ने शक्तिको लागि धन्यवाद दिनुहोस्। उहाँको त्यो अटुट कृपाको लागि धन्यवाद दिनुहोस्, जुन हरेक बिहान सूर्यको पहिलो किरणसँगै नयाँ र ताजा भएर तपाईँलाई भेट्न आउँछ। जीवन आफैमा एउटा ठूलो उपहार हो, जसलाई हामी प्राय सामान्य ठान्छौँ। तर जब तपाईँ आफ्ना आँखाहरू खोल्नुहुन्छ र यो उपहारको महानतालाई बुझ्नुहुन्छ, तब तपाईँको हृदय स्वभावै कृतज्ञताले भरिएर आउँछ। धन्यवादको यो सानो कार्यले तपाईँको पूरा दिनको दिशा बदल्न सक्छ। यसले तपाईँलाई परमेश्वरको निरन्तर प्रेम र प्रबन्धको चेतनामा बाँधिराख्छ।
तर हामी मानिस हौँ। कहिलेकाहीँ जब जीवन कठिन हुन्छ, तब धन्यवाद दिने कारणहरू खोज्न हामीलाई गाह्रो पर्न सक्छ। समस्याको बादलले घेरिएका बेला परमेश्वरले पहिले नै दिनुभएका प्रशस्त आशिषहरू ओझेलमा पर्न सक्छन्। यस्तो बेलामा म तपाईँलाई एउटा यस्तो कारण सम्झाउन चाहन्छु जसले तपाईँलाई सधैँ गहिरो कृतज्ञताको स्थानमा फर्काइल्याउनेछ, र त्यो हो येशू ख्रीष्टले तपाईँको लागि दिनुभएको बलिदान। केही क्षण यसबारेमा सोच्नुहोस् त। यो ब्रह्माण्डको सृष्टिकर्ताले तपाईँका पापहरूका लागि क्रुसमा कष्ट भोग्ने र मर्ने निर्णय गर्नुभयो। उहाँले यसो गर्नै पर्छ भन्ने कुनै बाध्यता थिएन। उहाँ कुनै पनि अपराधमा दोषी हुनुहुन्न थियो, तर उहाँको अथाह प्रेमका कारण उहाँले तपाईँका पापहरूको भारी आफ्नै काँधमा उठाउनुभयो। उहाँले त्यो पीडा, त्यो अपमान र त्यो चरम बलिदान स्वीकार गर्नुभयो ताकि तपाईँ परमेश्वरसँग मिलाप गर्न सक्नुहोस्। यो यस्तो प्रेम हो जुन यति गहिरो र शर्तविहीन छ कि यसलाई मानिसको बुद्धिले पूर्ण रूपमा बुझ्न सक्दैन। यो सत्यलाई जानेपछि हाम्रो हृदय कसरी कृतज्ञताले नभरिएला र? तपाईँले परमेश्वरको अनुग्रह पाउन वा स्वर्ग जानका लागि कुनै कडा परिश्रम गरिरहनु पर्दैन। येशूले तपाईँका लागि त्यो सबैभन्दा गाह्रो काम पहिले नै सिद्ध्याइदिनु भएको छ। तपाईँले केवल उहाँको प्रेमलाई स्वीकार गर्नुपर्छ र उहाँलाई नै बाटो, सत्य र जीवनको रूपमा चिन्नुपर्छ। उहाँको मृत्यु र पुनरुत्थानद्वारा येशूले तपाईँको लागि अनन्त जीवनको ढोका खोलिदिनु भएको छ। यो उपहार यति अनमोल छ कि यसले तपाईँको जीवनलाई कहिल्यै नसकिने धन्यवादले भरिदिनुपर्छ। आउनुहोस्, अब हामी उहाँको पवित्र चरणमा प्रार्थना गरौँ।
हे प्रभु येशू, म आज धन्यवाद सहित तपाईँको सामुन्ने उपस्थित भएको छु। मेरो जीवनको लागि तपाईँको ईश्वरीय योजनाको चेतनाले म आज अभिभूत छु। मलाई थाहा छ कि मेरो जीवनको हरेक क्षण, मेरो हरेक सास र मैले चाल्ने हरेक पाइला तपाईँले नै अत्यन्तै सावधानीपूर्वक बनाउनु भएको एउटा महान यात्राको हिस्सा हो। प्रभु, तपाईँले मेरा लागि जुन मार्गहरू तय गरिदिनु भएको छ, त्यसका लागि म धन्यवाद दिन्छु। चाहे ती मार्गहरूले मलाई कहाँ पुर्याउँदैछन् भन्ने कुरा मैले अहिले पूर्ण रूपमा बुझ्न नसके पनि म तपाईँको सामर्थ्यमा पूर्ण भरोसा गर्दछु, किनकि तपाईँले सुरुदेखि अन्त्यसम्म देख्नुहुन्छ। मलाई थाहा छ तपाईँले मलाई आशा र उद्देश्यले भरिएको भविष्यतर्फ डोर्याइरहनु भएको छ। म ती सबै प्रक्रियाहरूको लागि धन्यवाद दिन्छु जो मेरो अगाडि छन्, मेरो आत्मिक वृद्धि, मेरा चुनौतीहरू, मैले सिक्नुपर्ने पाठहरू र ती विजयहरू जुन तपाईँले मेरो लागि साँचिराख्नु भएको छ। म कृतज्ञ छु कि तपाईँ मेरो यो यात्राको हरेक पाइलामा मसँगै हुनुहुन्छ। जब म अल्मलिन्छु, तपाईँ आफ्नो बुद्धि र मार्गदर्शन दिनुहुन्छ। तपाईँ नै मेरो सामर्थ्यको स्रोत हुनुहुन्छ, मेरो आनन्दको केन्द्र हुनुहुन्छ र यही कारणले म प्रत्येक दिन आत्मविश्वासका साथ अगाडि बढ्न सक्छु। हे प्रभु,
म प्रार्थना गर्दछु कि तपाईले मलाई ती सबै कुराहरूले सुसज्जित पारिदिनुहोस् जुन मलाई तपाईको पछि लाग्न आवश्यक पर्छ। मेरा खुट्टाहरूलाई त्यो उच्च स्थानमा राख्नुहोस् जहाँ म तपाईको अझ नजिक हुन सकूँ। मेरो हृदयलाई तपाईको योजनाप्रति अटल विश्वासले भरिदिनुहोस्। मसँग भएका ती सबै कुराहरूको लागि धन्यवाद, ती अनगिन्ती आशिषहरूका लागि धन्यवाद जसले मेरो जीवन भरिएको छ, ती आशिषहरू पनि जसलाई मैले कहिलेकाहीँ सामान्य ठान्दछु वा ध्यान दिन बिर्सन्छु। प्रभु, तपाईँ मेरो गोठालो हुनुहुन्छ र तपाईमा मलाई कुनै कुराको अभाव छैन। तपाईको हात मेरो टाउकोमा छ र तपाईको अनुग्रहले मलाई घेरेको छ। आज म विशेष गरी तपाईको त्यो अदृश्य मार्गदर्शनको लागि धन्यवाद दिन्छु जसले मलाई गलत निर्णयहरूबाट जोगायो। जब म आफ्नै बाटो हिँड्न खोज्दै थिएँ, तपाईले मलाई प्रेमपूर्वक सही मार्गमा फर्काउनुभयो। तपाईको यो सुरक्षा र ममताका लागि म कति कृतज्ञ छु। मेरो जीवनको यो जहाजको चालक तपाईँ नै हुनुहुन्छ र तपाईको हातमा म सुरक्षित छु। म आजको यो दिन र मेरो सम्पूर्ण भविष्य तपाईको पवित्र र शक्तिशाली हातमा सुम्पिन्छु। हे प्रभु, म आज विशेष गरी तपाईलाई स्वास्थ्यको उपहारको लागि धन्यवाद दिन्छु, एउटा यस्तो आशिष जसलाई म कहिल्यै हलुका रूपमा लिन चाहन्न। म यो कुराप्रति पूर्ण सजग छु कि हरेक बिहान जब म उठ्छु र म हिँड्न, देख्न, सुन्न र सास फेर्न सक्छु, यो तपाईबाट पाएको एक अनमोल उपहार हो। प्रभु, मेरा गोडामा भएको शक्तिको लागि धन्यवाद जसले मलाई यो सुन्दर संसारमा हिँड्न मद्दत गर्छ। मेरा आँखाको स्पष्टताको लागि धन्यवाद जसले गर्दा म तपाईको सृष्टिको सुन्दरता र मेरा प्रियजनहरूको अनुहार देख्न सक्छु। ममा भएको यो सासको लागि धन्यवाद जसले मेरो जीवनलाई निरन्तरता दिइरहेको छ। मेरो छालामा भएको स्पर्शको क्षमताको लागि धन्यवाद जसले मलाई सूर्यको न्यानोपन र मन्द बतासको शीतलता महसुस गराउँछ। यी साधारण देखिने क्षमताहरू वास्तवमा साधारण होइनन्। यी त तपाईको महान करुणाका प्रमाणहरू हुन् जसलाई म मेरो हृदयको गहिराईदेखि सम्मान गर्छु।
म मेरो टाउको माथिको छानोको लागि पनि कृतज्ञ छु, एउटा यस्तो ठाउँ जहाँ म सुरक्षित र आरामसँग बस्न सक्छु। मेरो टेबुलमा भएको भोजनको लागि धन्यवाद प्रभु, जसले मेरो शरीरलाई पोषण दिन्छ र मलाई तपाईको र अरूको सेवा गर्ने शक्ति प्रदान गर्दछ। मलाई थाहा छ कि यो संसारमा सबैले यी सुविधाहरू पाएका छैनन्, त्यसैले तपाईले मेरा आवश्यकताहरू यति उदारतापूर्वक पूरा गरिदिनु भएकोमा म अत्यन्तै ऋणी छु। प्रभु येशू, तपाई मेरो प्रबन्धक र मेरो रक्षक हुनुहुन्छ। यो म योग्य भएर होइन, तर तपाईको अनन्त अनुग्रह र कृपाको कारणले हो। तपाईले मेरो वास्ता गर्नुहुन्छ, मलाई सम्हाल्नुहुन्छ र यो सुनिश्चित गर्नुहुन्छ कि मलाई साँचो अर्थमा चाहिने कुनै पनि कुराको अभाव नहोस्। म आज मेरा सबै आशाहरू, सपनाहरू र अपेक्षाहरू तपाईको चरणमा ल्याउँछु। म ती सबैलाई क्रुसको फेदमा राख्छु, जहाँ म साँचो शान्ति र विश्राम पाउँछु। मेरा आर्थिक चिन्ताहरूदेखि लिएर मेरो स्वास्थ्यको समस्यासम्म, मेरा व्यक्तिगत महत्वाकांक्षाहरूदेखि लिएर मेरो करियरको बाटोसम्म, म सबै कुरा तपाईकै सक्षम हातहरूमा सुम्पिन्छु। मलाई थाहा छ, म आफैले मेरो जीवन व्यवस्थापन गर्नुभन्दा तपाईले गर्नुभएको कैयौँ गुणा उत्तम र सुरक्षित हुन्छ। म मेरो जीवनको हरेक पक्ष तपाईको हातमा सुम्पन्छु र पूर्ण विश्वस्त छु कि तपाईले मलाई तपाईको सिद्ध इच्छा अनुसार डोर्याउनुहुनेछ। म मेरो भविष्य, मेरा डरहरू र मेरा आवश्यकताहरूका साथ तपाईमा भरोसा गर्दछु। तपाई मेरो जीवनको मालिक हुनुहुन्छ र म विश्वास गर्दछु कि तपाईको हातमा मेरो जीवनको हरेक अध्याय तपाईको ईश्वरीय योजना अनुसार नै लेखिनेछन्।
हे स्वर्गीय पिता, म आज पछाडि फर्केर हेर्छु र ती क्षणहरूलाई सम्झन्छु जब मेरो जीवनमा पहाड जत्रा चुनौतीहरू आएका थिए। त्यस्ता समयहरू थिए जब मेरा सङ्घर्षहरूको भार यति धेरै थियो कि मलाई लाग्थ्यो अब म थिचिनेछु र उठ्न सक्ने छैन। तर ती सबै समयमा मैले तपाईलाई मेरो साथमा पाएँ। जब म कमजोर थिएँ, तपाईले मलाई सहन सक्ने शक्ति र अगाडि बढ्ने साहस दिनुभयो। प्रभु, म तपाईलाई धन्यवाद दिन्छु कि तपाईले मेरो जीवनमा यस्तो कुनै पनि कुरा आउन दिनुभएन जुन मेरो क्षमताभन्दा बाहिर थियो। तपाईको हात सधैँ ममाथि रह्यो र जीवनको दबावले मलाई किचिनबाट जोगाइराख्यो। मेरो सबैभन्दा अन्धकारमय घडीमा पनि तपाई त्यहाँ हुनुहुन्थ्यो, मलाई मार्गदर्शन गर्दै, मलाई उठाएर डोर्याउँदै र आफ्नो उपस्थितिले मलाई सान्त्वना दिँदै।
म पवित्र आत्माको लागि हृदयदेखि नै कृतज्ञ छु, जो मेरो निरन्तर साथी बन्नुभएको छ। जब मलाई सबैभन्दा बढी आवश्यकता थियो, उहाँले मलाई त्यो अलौकिक सान्त्वना र सामर्थ्य दिनुभयो। प्रभु, तपाईँ मेरो शक्तिको स्रोत हुनुभएकोमा धन्यवाद छ। तपाईँ त्यो इनार हुनुहुन्छ जहाँबाट म ती अवरोधहरू र चुनौतीहरूलाई पार गर्ने शक्ति पाउँछु, जुन मेरो आफ्नै क्षमताभन्दा कैयौँ गुणा ठूला छन्। मैले हार मान्न खोज्दा पनि तपाईँले बारम्बार मेरो बललाई नयाँ पारिदिनुभयो। मलाई आशा र लचिलापनका साथ अगाडि बढ्न मद्दत गर्नुभयो। म तपाईँलाई धन्यवाद दिन्छु प्रभु, किनकि परिस्थिति जतिसुकै अन्धकारमय वा निराशाजनक देखिए तापनि तपाईँ सधैँ मेरो उद्धारको लागि आउनुभयो। तपाईँ आफ्ना प्रतिज्ञाहरूको सम्मान गर्ने परमेश्वर हुनुहुन्छ र यही कारणले मेरो आशा मानिसका अनिश्चित आश्वासनहरूमा होइन, तर परमेश्वरका कहिल्यै नअसफल हुने प्रतिज्ञाहरूमा अडिएको छ। म विश्वास गर्दछु कि तपाईँले मेरो बारेमा रहेका हरेक कुरालाई सिद्ध पार्नुहुनेछ। तपाईँले मेरो जीवनमा सुरु गर्नुभएको हरेक असल कामलाई तपाईँले नै पूर्णतामा पुर्याउनुहुनेछ। यही कारणले म तपाईँमा बल पाउँछु। यही कारणले म प्रत्येक दिन आत्मविश्वासका साथ अगाडि बढ्न सक्छु, किनकि मलाई थाहा छ तपाईँ मेरो साथमा हुनुहुन्छ। हे प्रभु, म सधैँ तपाईँको ईश्वरीय इच्छाको खोजी गर्नेछु र तपाईँको वचनमा लेखिएका ती अनन्त प्रतिज्ञाहरूलाई दह्रोसँग पक्रिरहनेछु। जब मेरो प्राकृतिक आँखाले परिस्थिति धमिलो देख्छ, तब पनि म तपाईँको वचनमा भरोसा गर्नेछु। म विश्वास गर्दछु कि तपाईँले मेरा सबै कुराहरूलाई मेरो भलाइको लागि मिलाइरहनु भएको छ। पवित्र आत्माले मेरो विश्वासलाई अझ बलियो बनाउँदै लैजानुहोस् र मलाई तपाईँभित्रै मेरो साँचो शक्ति भेटाउन मद्दत गर्नुहोस्। हे सर्वशक्तिमान परमेश्वर, म तपाईँप्रतिको मेरो कृतज्ञता शब्दहरूमा मात्र सीमित राख्न सक्दिनँ। तपाईँको विश्वासयोग्यताको कारणले नै आज म एउटा विजयी जीवन जिउन सक्षम भएको छु। म आज यो घोषणा गर्दछु कि तपाईँको जीवित वचनको कारण म डरविहीन भएर बाँच्न सक्छु। मलाई थाहा छ तपाईँ मेरो अगाडि अगाडि हिँड्नुहुन्छ र मेरो पछाडि मेरो सुरक्षा कवच बन्नुहुन्छ। प्रभु, मेरो हृदयलाई एउटा यस्तो हृदयमा बदलिदिनुहोस् जुन सधैँ धन्यवादले भरिएको होस्। जीवन कठिन हुँदा पनि, आँधी बेउरी चल्दा पनि र मेरो विश्वासको परीक्षा हुँदा पनि म भित्र धन्यवादको गीत कहिल्यै नरोकियोस्। म सधैँ मेरो जीवनमा काम गरिरहेको तपाईँको हातलाई देख्न सकौँ। तपाईँले मलाई दिनुभएका ती अनगिन्ती आशिषहरू, तपाईँको प्रेम, तपाईँको करुणा र तपाईँको कहिल्यै नसकिने दयालाई म कहिल्यै नभुल्न सकौँ। धन्यवाद प्रभु, मलाई यति गहिरो गरी प्रेम गर्नुभएकोमा कि तपाईँ स्वर्ग छोडेर यो धरतीमा आउनुभयो, मानिसको रूप धारण गर्नुभयो र मेरा पापहरूका लागि क्रुसमा आफ्नो प्राण अर्पण गर्नुभयो। तपाईँको यो बलिदान मेरो समझभन्दा बाहिर छ, तर मेरो आत्मा यसका लागि सदा सर्वदा ऋणी छ। तपाईँको यही प्रेमको कारण आज मसँग अनन्त जीवनको प्रतिज्ञा छ र त्यसका लागि म आफ्नो सारा हृदयले तपाईँलाई धन्यवाद दिन्छु। हे पवित्र आत्मा, मेरो हृदयलाई प्रभुको प्रेम र अनुग्रहले भरिदिनुहोस्, ताकि मेरो हरेक सासले उहाँको महिमा र प्रशंसा गर्न सकोस्। मलाई परमेश्वरको भलाइलाई कहिल्यै पनि सामान्य रूपमा नलिन सिकाउनुहोस्। मलाई सधैँ यो याद दिलाउनुहोस् कि तपाईँले मलाई कहाँबाट उठाएर ल्याउनुभयो र आज कहाँ पुर्याउनुभयो। म हरेक परिस्थितिमा आनन्दित रहन र निरन्तर प्रार्थनामा रहन सिकाउनुहोस्। म यो कुरामा पूर्ण विश्वस्त छु कि तपाईँ मेरो जीवनमा जति बेला पनि सक्रिय हुनुहुन्छ। म आज घोषणा गर्दछु कि म एउटा विजेता हुँ। म माथि शत्रुको कुनै पनि युक्ति सफल हुने छैन, किनकि म भित्र हुनुहुने येशू संसारको कुनै पनि शक्तिभन्दा महान हुनुहुन्छ। म मेरो स्वास्थ्यमा विजयको घोषणा गर्दछु। म मेरो परिवारमा विजयको घोषणा गर्दछु र म मेरो आत्मिक जीवनमा नयाँ उचाइको घोषणा गर्दछु। मेरो विश्वास कुनै परिस्थितिमा आधारित छैन, तर तपाईँका कहिल्यै नबदलिने प्रतिज्ञाहरूमा आधारित छ। प्रभु, मलाई यस्तो विश्वास दिनुहोस् जसले पहाडहरूलाई सार्न सकोस्, यस्तो विश्वास जसले अन्ध्यारोमा पनि ज्योति देख्न सकोस्। म आज मेरो सबै डरहरूलाई तपाईँको चरणमा त्याग्छु र तपाईँको सामर्थ्यलाई ओढ्छु। मेरो जीवन तपाईँको महिमाको लागि एउटा साक्षी बनोस्। मानिसहरूले मलाई हेर्दा मेरो सफलता होइन, तर ममा काम गरिरहेको तपाईँको अनुग्रह देख्न सकुन्। हे अनुग्रही पिता, म तपाईँको अनुग्रहको सिंहासनको अगाडि पूर्ण रूपमा झुक्दछु।
म यस कुरामा पूर्ण सजग छु कि मेरो सम्पूर्ण जीवन तपाईंकै हातमा छ। आज मैले जे जस्तो परिस्थितिको सामना गरे तापनि म यो क्षण तपाईंलाई धन्यवाद दिन चाहन्छु। तपाईंले मेरो जीवनमा पहिले जे गर्नुभयो, अहिले जे गर्दै हुनुहुन्छ र भविष्यमा जे गर्न लाग्नुभएको छ, ती सबैका लागि म कृतज्ञ छु। प्रभु, तपाईं मेरो जीवनको पूर्ण नियन्त्रणमा हुनुहुन्छ र तपाईंले मेरो जीवनको सानोभन्दा सानो विवरणलाई पनि देख्नुहुन्छ। मैले के गुमाएको छु त्यो तपाईंलाई थाहा छ र म के प्राप्त गर्न खोज्दैछु त्यो पनि तपाईंलाई थाहा छ। मसँग भएका अन्यायहरू र मैले भोगेका पीडाहरूबाट तपाईं अनभिज्ञ हुनुहुन्न। मलाई के कुराको खाँचो छ र मैले तपाईंबाट के प्राप्त गर्नेछु, त्यो तपाईंको सिद्ध योजनामा पहिले नै तय छ। म यो पूर्ण भरोसा राख्दछु कि तपाईंले मेरा सबै कुराहरूलाई मेरो भलाइको लागि मिलाइरहनु भएको छ। तपाईंको सही समयमा सबै कुरा तपाईंको इच्छा अनुसार नै पूरा हुनेछन्। प्रभु, म बिन्ती गर्दछु कि मलाई मेरा सबै चालहरूमा डोर्याउनुहोस्। मलाई तपाईंको मार्गमा हिँड्न मद्दत गर्नुहोस्। तपाईंको गुरुमार्गको पालना गर्न र तपाईंको ईश्वरीय बुद्धिमानीमा भरोसा राख्न सिकाउनुहोस्। मैले यो प्रार्थना सुन्नुभएकोमा, सधैँ मेरो नजिक रहनुभएकोमा र तपाईंले मलाई दिनुभएका अनगिन्ती आशिषहरूको लागि म फेरि पनि धन्यवाद चढाउँछु।
तपाईंको नाम मेरो जीवनको हरेक पक्षमा महिमावान होस्। जब तपाईं स्वर्गबाट तल मतिर हेर्नुहुन्छ, तब मेरो हृदय कृतज्ञता, प्रशंसा र तपाईं को हुनुहुन्छ भन्ने कुराको गहिरो कदरले भरिएको देख्न पाउनुहोस्। म आफ्नो सर्वस्व तपाईंको हातमा अर्पण गर्दछु। म आज यो प्रार्थना सुन्ने प्रत्येक दाजुभाइ तथा दिदीबहिनीका लागि यो आशिष घोषणा गर्दछु कि उनीहरूको हृदयमा कहिले नमेटिने शान्ति छाओस्। उनीहरूको ओठमा सधैँ धन्यवादको गीत होस्। उनीहरूले आजैदेखि परमेश्वरको अचम्मको हात आफ्नो जीवनमा महसुस गरून्। उनीहरूका बन्द ढोकाहरू खुल्दै जाऊन् र उनीहरूको जीवनमा नयाँ गवाहीहरू पैदा होऊन्। यो सम्पूर्ण प्रार्थना, धन्यवादको बलि र विजयको घोषणा हाम्रा मुक्तिदाता र महान प्रभु येशू ख्रीष्टको शक्तिशाली नाममा चढाउँदछु। आमीन, आमीन र आमीन।
प्रिय मित्रहरू, यदि आजको यो प्रार्थनाले तपाईंको हृदयको कुनै कुनालाई छोएको छ भने विश्वासका साथ कमेन्ट बक्समा आमेन लेख्नुहोला। म प्रार्थना गर्दछु कि यो प्रार्थनामा बोलिएका हरेक शब्द र आशिषहरू अहिले नै तपाईंको जीवनमा सक्रिय भएका होऊन्। हामीलाई कमेन्टमा बताउनुहोस्, तपाईंको जीवनमा कुन कुराको लागि तपाईं सबैभन्दा बढी कृतज्ञ हुनुहुन्छ, वा यदि तपाईंलाई कुनै विशेष प्रार्थनाको आवश्यकता छ भने हामीलाई लेख्नुहोला, हामी तपाईंको लागि प्रार्थना गर्नेछौँ। याद राख्नुहोस्, कृतज्ञ हृदयले सधैँ चमत्कारहरूलाई आकर्षित गर्छ। यो भिडियोलाई आफ्ना प्रियजनहरूसँग साझा गर्नुहोस् ताकि उनीहरूले पनि आफ्नो दिन धन्यवादका साथ सुरु गर्न सकुन्। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै आत्मिक वृद्धिमा अगाडि बढ्नुहोस्। हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह र शान्ति तपाईंको साथमा सधैँ रहिरहोस्। अर्को प्रेरणादायी भिडियोमा फेरि भेट्नेछौँ। जय मसीह। परमेश्वरले तपाईंलाई प्रशस्त आशिष देऊन्। आमेन।